को नियन्त्रण गर्ने, विशेष गरेर चाहिँ भ्रष्टाचार, अनियमितता, यो आर्थिक क्षेत्रमा हुने राजस्व छलीहरू, यी सबै विषयहरूलाई चाहिँ समाधान गर्ने, त्यसलाई पनि भ्रष्टाचारप्रतिको जो शून्य सहनशीलताको नीति जो सरकारले लिएको छ त्यसलाई पनि एउटा दृढतापूर्वक हामीले कार्यान्वयन गरिरहेका छौँ। र कतिपय तपाईँहरूले सुन्नुभएको होला कि विगतमा जुन किसिमको भूमिसित सम्बन्धित जो अनियमितताहरू भएका थिए, राजस्व जो छल्ने कामहरू भएका थिए, त्यसलाई नियन्त्रण गर्नमा पनि सरकार धेरै हदसम्म सफल भएको छ। त्यस्तै तस्करी, गुण्डागर्दी यी सबैलाई पनि मूलभूत रूपमा हामीले नियन्त्रणमा लिएका छौँ। जो अहिले मोटामोटी यिनै हो। र भर्खरै चाहिँ यसै सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय एउटा यहाँ लगानी सम्मेलन पनि भएको थियो र त्यसले पनि आगामी दिनमा विकास र समृद्धिको निम्ति आवश्यक पुँजीहरू यो देशमा लगानी गर्ने र अनुकूल वातावरण चाहिँ तयार पारेको छ। अहिलेलाई यति नै भनौँ।
यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ तपाईँहरूको के हो? सबै सुरक्षा निकायका जिल्लाका प्रमुख सहित आउनु भएको छ।
अब यो सुरक्षा गोष्ठीको मूल उद्देश्य भनेको देशको सुरक्षा स्थितिलाई सुदृढ गर्ने र सुरक्षा नीतिहरूलाई चाहिँ अझ परिमार्जन गर्ने, किनभने अहिले हाम्रो निम्ति चाहिँ आन्तरिक सुरक्षा नै मुख्य हो। त्यस कारणले आन्तरिक सुरक्षालाई सुदृढ नगरिकन चाहिँ हामीले विकास र समृद्धिलाई पनि हामीले सुनिश्चित गर्न सकिँदैन। त्यस कारणले यो गोष्ठी जो हामीले सामान्यतया चाहिँ हामीले हरेक वर्ष गर्ने गर्छौँ चाहिँ त्यसको मूल उद्देश्य सुरक्षा स्थितिलाई सुदृढ गर्ने नै हो।
यो प्रदेश नम्बर 3 को गोष्ठीमा चाहिँ प्रदेश सरकारलाई चाहिँ खास धेरै समन्वय गरिने भन्ने कुरा आइरहेको छ मिडियामा। यो जस्तै अब तपाईँहरूले प्रदेशसँग पनि सहकार्य गरेर यो सुरक्षाको विषय मिलाउनु पर्ला, तर यहाँ प्रदेश सरकारकै चाहिँ आन्तरिक मामिला मन्त्री मुख्यमन्त्रीहरूलाई पनि खबर गरिएन हिजोको कार्यक्रममा भन्ने कुरा चाहिँ के हो? किन यसमा उहाँहरूलाई बाइपास गरियो?
त्यस्तो होइन, तपाईँहरूलाई गलत सूचना पुगेको भन्ने बुझिन्छ। यहाँ आन्तरिक मामला मन्त्री नै यहाँ उपस्थित हुनुहुन्छ नि, सूचना नभएको हुने नै हुँदैन।
होइन, आजको पनि भयो, हिजोको पनि भयो कुरा।
मुख्यमन्त्रीजीको चाहिँ आज चाहिँ विशेष कार्यक्रम चाहिँ यो 12 वर्षमा जाने भएको हुनाले जो सहयोग गर्ने यो प्रदेशले भन्ने छ र त्यहाँ त्यो सहयोग दिनको निम्ति उहाँ आज त्यता जाँदै हुनुहुन्छ, सायद गइसक्नु होला चाहिँ।
होइन, सङ्घले चाहिँ प्रदेशलाई अलिकति केही पनि समन्वय नगरिरहेको भन्ने गुनासोहरू पनि यहाँका मन्त्री स्तरबाट नै आउँछन्।
होइन, त्यस्तो चाहिँ होइन। अहिले प्रहरी ऐन नबनिसकेको हुनाले अहिले पुरानै एउटा प्रक्रिया अनुसार अहिले चलिरहेको छ शान्ति सुरक्षा। तैपनि चाहिँ अहिले हामीले यो कार्यकारी आदेश चाहिँ हामीले लागू गर्यो, त्यसले चाहिँ एउटा समन्वय गरेर चाहिँ प्रदेश, सङ्घ र स्थानीय तह तिनटैको समन्वय नै सुरक्षा व्यवस्थालाई उ गर्ने। हाम्रो संविधानमा चाहिँ निश्चित रूपमा प्रदेशलाई पनि शान्ति सुरक्षा कायम गर्ने चाहिँ अधिकार छ र त्यो अनुसार नै अहिले चलिरहेको छ।
यो सङ्घीय प्रहरी ऐनको कुरा चाहिँ कहाँ पुगेको छ बताइदिनुहोस् न।
अहिले त्यो प्रहरी ऐन चाहिँ अहिले पारित नहुँदाखेरि, त्यो नबन्दाखेरि केही समस्याहरू देखिएका हुन्, त्यो छिटै नै हल हुनेवाला छ।
प्रदेशले चाहिँ सुरक्षा मात्रै गर्ने हो कि अधिकार पनि पाउँछ?
सुरक्षा गर्ने भनेकै अधिकार हो नि त।
तपाईँहरूको भनाइ गरेमा फरक के छ भने चाहिँ
यो आयोजक चाहिँ प्रदेश नम्बर गृह मन्त्रालय छ। यो प्रदेश नम्बर 3 को चाहिँ आन्तरिक मामिला मन्त्रालयले गर्ने भए के हुन्छ?
यो चाहिँ केन्द्रीय कार्यक्रम हो, यो सङ्घले गर्ने प्रचलन छ र त्यो अनुसार गरेको हो। प्रदेशले नै गर्न सक्छ। प्रदेशमा पनि भोलि गएर चाहिँ र सुरक्षा समिति बन्छ, त्यो सुरक्षा समितिले चाहिँ यस किसिमको सुरक्षा गोष्ठीहरू गर्न सक्छ।
तपाईँले अघि सङ्केत पनि गर्नुभयो आतङ्कवाद नियन्त्रण भन्ने, त्यो विखण्डनवादी मुद्दा ल्याउने सीके राउत चाहिँ मुद्दामा ल्याए भन्नुभयो, तर राजनीतिक एजेन्डा बोकेको शक्तिलाई चाहिँ अलिक दमन गर्न खोजिरहेछ भनेर प्रतिपक्षले आरोप लगाइरहेछ नि।
होइन, त्यसो चाहिँ होइन। हामीले जो राज्य विरोधी, संविधान विरोधी समूह, विशेष गरेर ठोस रूपमा भन्नुपर्दाखेरि चाहिँ विप्लव समूहलाई पनि मूल धारमा ल्याउने प्रयत्न हिजो पनि चाहिँ सरकारले गरेको र त्यसको निम्ति वार्ता कमिटी नै बनाएर चाहिँ एउटा वार्ताको संवादको माध्यमद्वारा चाहिँ उनीहरूलाई मूल धारमा ल्याउनु, आफ्नो विषयलाई चाहिँ उनीहरूले लोकतान्त्रिक ढङ्गले चाहिँ राख्न सक्छन् भनेर त्यो प्रयत्न गरिएको हो र त्यो प्रयत्न अहिले पनि जारी छ।
प्रतिबन्ध फुकुवा भएपछि वार्तामा अचुक भइरहेछ नि त।
त्यस कारण अब त्यो प्रतिबन्ध भनेको चाहिँ हाम्रो संविधान र कानुनले चाहिँ ध्वंसात्मक गतिविधि दिने चाहिँ छुट दिएको छैन चाहिँ, अनि त्यसलाई चाहिँ हाम्रो संविधानले कानुनले नै चाहिँ प्रतिबन्ध लगाएको छ। त्यस कारणले चाहिँ त्यो कुराहरू हामीले चाहिँ त्यही अनुसार कानुन बमोजिम गरिएको। त्यस कारणले ध्वंसात्मक गतिविधिहरू, राज्य विरोधी संविधान विरोधी, कानुन विरोधी गतिविधि त जोसुकैलाई पनि गर्ने छुट त यहाँ हाम्रो संविधान र कानुनले दिएको छैन। त्यही गरिएको प्रतिबन्ध भनेको त्यो अर्थमा बुझ्न जरुरी छ।
जस्तो यो शीर्ष नेताहरूलाई पक्राउ गरेर चाहिँ उहाँहरू बाटोमा आउनु होला।
उनीहरूलाई नियन्त्रण गरे जो असंवैधानिक, गैर कानुनी र ध्वंसात्मक गतिविधिलाई नियन्त्रण गर्ने त विप्लव समूहलाई मात्र होइन कि अरूलाई पनि त्यो नियम लागू हुन्छ।
जस्तो तपाईँहरूको भनाइ गराइमा फरक छ। जस्तो सिके राउतलाई चाहिँ तपाईँ चाहिँ यो सहमति गर्नुभन्दा अगाडि उहाँहरूको गतिविधिलाई तपाईँहरू चाहिँ कठोरतापूर्वक चाहिँ नियन्त्रण गर्नु सक्नु भएन, होइन?
अनि किन नगर्ने?
त्यो अहिले आएर चाहिँ आन्तरिक सुरक्षा गर्छु भनेर भन्ने एउटा त्यो।
ल, सीके राउतलाई नै गिरफ्तार गरिएको थियो नि त, त्योभन्दा कठोर अरू के हुन्छ?